नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। जाडो बढ्यो, काठमाडौँमा आज वर्षको सबैभन्दा चिसो। अस्थायी टहरामा रात काट्न मुस्किल भएको भूकम्प पीडितहरूको दुखेसो। प्रमुख दलहरूबीच ध्रुवीकरण बढ्दो। संसद अवरोध नगर्न प्रधानमन्त्रीले गरेको आग्रह एमालेद्वारा अस्वीकार। नेपाल टेलिकमको 4G सेवा आजदेखि काठमाडौँ र पोखरामा सुरु। सेवालाई क्रमशः देशका अन्य क्षेत्रमा विस्तार गर्दै लैजाने योजना। र सिलगुडीमा जारी महिला साफ च्याम्पियनसिपको सेमिफाइनलमा भोलि नेपाल भारतसँग भिड्दै।
मौसममा एक्कासी आएको बदलावसँगै छिटफुट वर्षा भएपछि राजधानी लगायत मुलुकका केही भागमा निकै चिसो बढेको छ। मौसम तथा जलवायु पूर्वानुमान महाशाखाका अनुसार हिजो काठमाडौँको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस रहेकोमा आज 14.5 डिग्रीमा झरेको छ। न्यूनतम तापक्रम भने 5 डिग्री रह्यो। मौसमविद वरुण पौडेलले राजधानीमा आज यो वर्षकै चिसो बढेको बताउनुभयो। भारतको पश्चिम बंगाल र उत्तराखण्डमा न्यून चापीय क्षेत्र सक्रिय हुँदा मौसममा आएको बदलीका कारण देशका विभिन्न भागमा वर्षा भएको महाशाखाले जनाएको छ। न्यून चापीय क्षेत्र सक्रिय हुँदा जलवाष्पयुक्त हावा नेपालतर्फ आएको र केही स्थानमा छिटफुट पानी परेको हो। आज सबैभन्दा धेरै जोमसोममा 9 मिलिमिटर वर्षा भयो। जोमसोम र जुम्लामा बाक्लो हिमपात भएको महाशाखाले जनाएको छ। आज ताप्लेजुङमा 4 र काठमाडौँमा 0.2 मिलिमिटर वर्षा भयो। देशका अधिकांश पहाडी भूभागमा आज र भोलि सामान्य वर्षा हुने तथा उच्च हिमाली क्षेत्रहरूमा भारी हिमपात हुने महाशाखाको अनुमान छ। आज पश्चिम तराई र मध्य तराईका केही जिल्लामा बाक्लो हुस्सु लागे पनि मध्यपश्चिम र सुदूरपश्चिमको मौसम भने सफा रहेको महाशाखाले जनाएको छ। चिसोका कारण कपिलवस्तु, मुगु, दोलखा लगायतका जिल्लाको जनजीवन प्रभावित भएको छ। ताप्लेजुङ, पाँचथर, तेह्रथुम सहित पूर्वी नेपालका जिल्लामा पनि चिसो बढेको छ। बढ्दै गएको चिसोका कारण सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। कार्यालय, सार्वजनिक स्थलमा चहल पहल घटेको छ भने अस्पतालमा चिसोजन्य संक्रमणका बिरामीहरूको संख्या बढेको छ। रुगाखोकी, निमोनिया, दम र टाइफाइडको संक्रमण बढेको अस्पतालहरूले जनाएका छन्। दोलखामा हिजो साँझदेखि हिमपात भएको छ। हिमपात र आज साँझबाट भएको वर्षाका कारण चिसो बढ्नुका साथै विद्युत आपूर्तिमा समस्या भएको छ। हिमपातका कारण मनाङ र लमजुङको जनजीवन पनि कष्टकर भएको छ। बाक्लो हिमपातसँगै जाडो बढेपछि सर्वसाधारण घर बाहिर निस्कन सकेका छैनन्। मुगुका उच्च हिमाली क्षेत्रमा पनि हिमपात भएपछि चिसो बढेको छ। चिसोले मुगुस्थित जिल्ला अस्पतालमा क्षमता भन्दा बढी बिरामी भर्ना हुँदा उपचारमा कठिनाई भएको छ। धादिङको उत्तरी क्षेत्रमा सामान्य वर्षा सहित असिना परेको छ। तिमलिङ, सेर्तुङ, लापा लगायतका उत्तरी 6 गाविसमा आज दिउँसो वर्षा र असिना परेपछि चिसो बढेको छ। पूर्वी नेपालका ताप्लेजुङ, पाँचथर, तेह्रथुम सहितका जिल्लामा गैरातीदेखि भएको वर्षाका कारण चिसो बढेको छ। शीतलहरका कारण कपिलवस्तु सहित आसपासको जिल्लाको जनजीवन पनि प्रभावित भएको छ। जाडो बढेपछि राजमार्ग क्षेत्रका सामुदायिक वन र राष्ट्रिय वनबाट सुकेका दाउरा निकाल्न सर्वसाधारणलाई अनुमति दिएको छ। 1.5 वर्ष कुरेर पहिलो किस्ता अनुदान पाएका गोर्खाका भूकम्प पीडितले अघिल्लो हिउँद र वर्षात टहरामै बिताए। अनुदान रकम ढिलो गरी प्राप्त भएपछि उनीहरूको यसपालिको हिउँद पनि कष्टपूर्ण भएको छ।
गोर्खामा दशैं अघि र पछि दुई चरणमा पहिलो किस्ता अनुदान रकम वितरण गरिएको थियो। अनुदान रकम कुर्दा कुर्दै अघिल्लो हिउँद र वर्षा टहरामुनि बिताएका भूकम्प पीडितको यो हिउँद पनि टहरामै बित्ने भएको छ। पहिलो किस्ता अनुदान रकम पाएका 52,989 पीडित मध्ये अनुदान ढिला प्राप्त भएको भन्दै अधिकांशले अझै घर निर्माण सुरु गर्न सकेका छैनन्।
सरकारले जम्मा 50,000 रुपियाँ दिएको थियो हामीलाई। अब 50,000ले कसरी घर बनाउने? अब टहरामै यही जाडो कट्ला जस्तो अवस्था हुन लागिसक्यो हाम्रो।
गर्मी र वर्षा जेनतेन छले पनि टिनको टहरामा शीत चुहिने र चिसो धेरै भएकाले रात काट्न मुस्किल भएको पीडितहरूको दुखेसो छ।
घर भए त न्यानो गरेर बस्नुहुन्थ्यो, घर छैन, पानी चुहिन्छ, बतास आयो भने कोही छैन बतास छेक्ने कुरा।
पुनर्निर्माण प्राधिकरणका अनुसार भूकम्पबाट गोर्खामा 58,503 निजी आवास क्षति भएकोमा हालसम्म 12,000ले मात्र घर बनाउनु सुरु गरेका छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
चिसोबाट बच्न के उपाय गरिरहनु भएको छ भनेर आज हामीले ताप्लेजुङ, दोलखा, गोर्खा र कपिलवस्तुका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
न्यानो कपडाहरू लगाउनु पर्छ अनि तातो तातो झोलहरू खानुपर्छ।
आगो फुक्ने, त्यही आगो ताप्ने, बस्ने, अब के अरे तातो भयो भने निदाइएला, तातो भयो भने त्यतिकै जग्गा।
धेरै चिसो छ अहिले ताप्लेजुङको मौसम, भित्रै बस्ने र आगो पनि अलिक जगेर्ना गर्ने।
न्यानो कपडा लगाउनु पर्यो र झोलिलो पदार्थहरू सुप खानु पर्यो।
बाहिरबाट लुगा मात्रै ल्याएर लगाएर पनि हुँदैन, भित्र न्यानो हुने कुराहरू हामीले खानु पर्यो, झोलिलो कुराहरू, तातो पेय पदार्थहरू।
निम्न आय स्रोत भएका मान्छे, विपन्न मान्छेलाई राज्यको तर्फबाट नै न्यानो कपडाहरूको त्यो गर्नु पर्यो।
आगो फुकेर कसरी हुन्छ तातो बनाएर बस्ने उपाय त्यो घर बनाउन सके छैन।
वरिपरि बारे माथि बार्ने छैन, अब माथि बारे तल बार्ने छैन। अब तैपनि तपाईँको के उपाय त लाउनै पर्छ भनेर हामीले चाहिँ के गरेर भन्दा तपाईँको जम्मै कोही पलाइहरू, कोही पुरानो फलेकहरू त्यस्तो त्यस्तो पनि टाँसिरहेछ।
गर्मीमा गर्मी हुन्छ, जाडोमा भेषमा जाडो छ। अब यसमा अब छानामाथि अब तिर्पलहरू राखेर स्याउलो म्याउलो राखेर पनि अब जाडो कटाउनु पर्छ।
न्यानो कपडाहरू प्रयोग गर्नुपर्छ बच्चाहरूलाई चाहिँ विशेष गरी। अनि राति सुत्दाखेरि टाउको छोप्ने, घाँटी छोप्ने,
तातो कपडा लगाउने, खासै जाडो नहिँड्ने,
हाङ्ना मुङ्ना यसो ओढाउने ओढ्ने,
न्यानो कपडा लगाउने, तातो तातो झोल पदार्थ खाने।
बुढाबुढीलाई अनि बच्चाहरूलाई चाहिँ तातो तातो उहरू खानेकुरा खुवाउने र तातोमा बस्न लगाउने।
जस्ता पानी परेपछि झन् चिसो हुन्छ, यिनीहरू तिरपालहरूले छोपेर अन्त तल तातोहरू बनाएर।
संसदको अवरोध हटाउन र संविधान संशोधन प्रक्रिया अघि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको आग्रह प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गर्नुभएको छ। आज बिहान झण्डै 2 घण्टासम्म भएको भेटवार्तामा प्रधानमन्त्री दाहालले संशोधन प्रस्ताव संसदको प्रक्रियाबाटै टुङ्गो लगाउनु पर्ने भन्दै सहयोग गर्न अध्यक्ष ओलीलाई आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले संशोधन प्रस्ताव प्रक्रियाबाट टुङ्गिए लगत्तै सरकारले निर्वाचनको मिति घोषणा गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर एमाले अध्यक्ष ओलीले प्रस्ताव असंवैधानिक भन्दै फिर्ता वा स्थगन गरेर चुनावको मिति घोषणा गर्न सुझाव दिनुभएको थियो। द्विपक्षीय भेटबारे जानकारी दिँदै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले दलहरूबीच प्याकेजमै सहमति जुटाउने प्रयास भइरहे पनि ठोस सहमति नजुटेको बताउनुभयो। उहाँका अनुसार एमाले आफ्नो अडान नछाडेपछि कुरा मिल्न सकेन। संसदको अवरोध अन्त्य गरी संविधान संशोधन प्रस्ताव अघि बढाउने विषयलाई लिएर प्रमुख दलहरूबीच राजनीतिक द्वन्द्व बढ्ने संकेत देखिएको छ। सहमतिमा पुग्न सभामुख ओन्सरी घरतीले दिएको 3 दिनको समयभित्र त्रिपक्षीय छलफल समेत नगरेका सत्तारूढ नेपाली कंग्रेस, माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी नेकपा एमाले आफ्नै अडानमा छन्। सरकारले भोलिको संसद बैठकमा संशोधन प्रस्ताव टेबल गर्ने तयारी गरेको छ। सत्तारूढ कंग्रेस र माओवादी केन्द्रका नेताहरूले सहमति जुटाउने प्रयास भइरहेको भन्दै एमाले नमाने पनि संशोधन प्रस्ताव अघि बढ्ने बताएका छन्।
टेबलै गर्न नपाइने यो कहाँको संसदीय प्रणाली हो? संसदीय व्यवस्थामा सरकारले विधेयकहरू प्रस्तुत गर्न पाउँछ त? कुनै पनि हालमा यो चाहिँ यो प्रस्तावलाई सरकारले टेबल गर्नै पर्छ भनेर उहाँ सरकारले अहिलेको निकासको लागि गर्ने भनेर भनिसकेपछि त्यो गर्नै पर्छ नि, कुनै पनि हालमा गर्नुपर्छ।
अब प्रतिपक्षसित बार बार भएको थियो, अस्ति पनि यही हलमा पनि भएको थियो। अब आज दिनभरिका कोसिस, भोलि संसद चल्नुभन्दा अगाडिका कोसिसले प्रमुख प्रतिपक्षी पनि प्रक्रियाबाट अगाडि बढ्न सके, विषयवस्तुमै सहमति भएन भने प्रक्रियामा जानलाई चाहिँ आउँछ। किनकि एमाले त 3 दशकभन्दा बढी संसदीय अभ्यासमा गरेर आएको र संसदीय राजनीतिको अरू कुनै विकल्प नभएको मान्ने पार्टी हो।
तर एमाले संशोधन प्रस्ताव संविधान विपरीत रहेको भन्दै कुनै पनि हालतमा सदनमा टेबल गर्न नदिने चेतावनी दिएको छ।
जस्तो एकपटक असंवैधानिक कुरा, संविधान विरोधी कुराले संसदमा विधिसम्मत ढङ्गले छलफल गर्न पाउने हो भने त्यसको एउटा सिलसिला सुरु हुन्छ। हामी यो हुन दिन चाहन्नौँ। हामीलाई थाहा छ नेपाल भोट हालेर मतदान गरेर बनेको देश होइन। त्यस कारणले यो यदि संशोधन गर्ने कुरा हो भने पनि हाम्रो चुनौती छ संविधानको त्यो धारा पहिले संशोधन गरेर हेर।
सत्तारूढ दल कंग्रेस र माओवादी केन्द्र संसदमा दर्ता भएको संविधान संशोधन परिमार्जन सहित प्रक्रियाबाटै टुङ्गो लगाउने पक्षमा छन्। तर एमाले सहितका 9 विपक्षी दल भने संशोधन प्रस्ताव फिर्ता गरेर अन्य विषय अघि बढाउनु पर्ने अडानमा छन्। दलहरूबीचको अडानका कारण गत मंसिर 14 गते सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गरेसँगै संसद बैठक अवरुद्ध हुँदै आएको छ। यसैबीच आज बसेको विपक्षी 9 दलका सचेतकहरूको बैठकले संसदको अवरोध थप प्रभावकारी बनाउने निर्णय गरेको छ। विपक्षीको अवरोधका कारण संसद चल्न नसक्दा संशोधन प्रस्तावसहित निर्वाचन सम्बन्धी विधेयक र निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथिको छलफल अघि बढ्न सकेको छैन। संसद बैठक भोलिका लागि बोलाइएको छ। सीमाङ्कन हेरफेर सहितका विषयमा व्यवस्थापिका संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश ईश्वर खतिवड़ाको इजलासमा आजबाट सुनवाई सुरु भएको हो। पूर्व सांसद मञ्च आबद्ध विष्णुबहादुर राउत लगायतले संविधानको धारा 274 मा उल्लेखित व्यवस्था विरुद्ध संशोधन प्रस्ताव आएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। धारा 274 मा सीमाङ्कन संशोधन गर्नुपर्ने प्रदेशसभाबाट अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था छ, तर संघीयता कार्यान्वयन भइ नसकेको र प्रदेश समेत नबनिसकेको अवस्थामा वर्तमान संसदबाट संविधान संशोधन हुन नसक्ने रिटमा जिकिर गरिएको छ। आज वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, रवि नारायण खनाल तथा अधिवक्ताहरू विजय मिश्र, टीकाराम भट्टराई, चन्द्रकान्त गेवाली र रमेश बडालले बहस गर्नुभयो। जब जब संवैधानिक निकायमा पदाधिकारीको रिक्तता हुन्छ तब नियुक्तिमा राजनीतिक चलखेलले स्थान लिन्छ। यति बेला केही संवैधानिक निकायमा पदाधिकारीको रिक्तता भएसँगै राजनीतिक दलहरू त्यसैको भागबण्डाको तयारीमा छन्।
संविधान अनुसार 2074 साल माघ 7 गते भित्र तीनवटै निर्वाचन गर्नुपर्ने हुन्छ। तर निर्वाचन गर्ने निकाय निर्वाचन आयोग आफै अपूर्ण छ। प्रमुख निर्वाचन आयुक्त सहित 5 जना आयुक्त रहने निर्वाचन आयोगमा 3 जना आयुक्तको पद रिक्त छ। सरकार र राजनैतिक दलहरू निर्वाचनका विषयमा बहस गरिरहँदा आयोगले भने पूर्णताको माग गरेको छ।
हाम्रो 5 जनाको निर्वाचन आयोगको जुन नेपालको संविधानमा व्यवस्था गरिएको छ, 5 जना 3 जनाको आयुक्तको किन यहाँहरूको प्रायोरिटीमा छैन?
त्यसो त निर्वाचन आयोगमा मात्रै होइन, अन्य संवैधानिक निकाय पनि राजनीतिक भागबण्डाबाट विक्षिप्त छन्। पछिल्लो राजनीतिक गतिरोधका कारण राजनीतिक सहमति नबन्दा संवैधानिक निकायलाई पूर्णता दिने विषयले पनि महत्व पाउन सकेको छैन।
संवैधानिक निकायहरू थुप्रै खाली पनि छन्, त्यसलाई राजनीतिक सहमति, न्यूनतम सहमति गर्नै पर्ने हुन्छ। त्यो सहमति हुन नसक्दा रोकिएका विषय छन्। मलाई लाग्छ यता राजनीतिक विषयहरूको टुङ्गोसँगै यो विषय पनि सहमतिमा टुङ्गिन्छ।
संवैधानिक निकायमा राजनीतिकरण बढी भयो भन्ने राजनीतिक दलहरूमै राम्रालाई भन्दा हाम्रालाई भन्ने प्रवृत्ति बढ्दो छ। विश्लेषक भोजराज पोखरेल भने संवैधानिक निकाय राजनैतिक हस्तक्षेप मुक्त हुनुपर्ने बताउनुहुन्छ।
राष्ट्रलाई समुच्च रूपमा हेरेर चाहिँ निर्णय गर्ने निकायहरू र त्यस्तै खालका व्यक्तित्वहरूको सङ्गम हुने त्यो हाम्रो संवैधानिक प्रावधान हेर्दाखेरि त्यो हो। तर व्यवहारमा के भइदियो भन्दाखेरि त्यस्तो खालको प्रवृत्ति, त्यस्तो खालको पात्र व्यक्ति खोज्ने भन्दा पनि भनिन्छ नि, राम्रो भन्दा पनि हाम्रो खोजाइले प्राथमिकतामा पायो।
नयाँ संविधानले विभिन्न संवैधानिक आयोग गठनको परिकल्पना गरे पनि सरकार र राजनैतिक दलहरू यसप्रति पनि जिम्मेवार देखिएका छैनन्। राज्य संयन्त्रलाई गतिशील बनाउन र सुशासन कायम राख्न आवश्यक पर्ने यस्ता संवैधानिक निकायमा राजनैतिक भागबण्डाका कारण समयमै पदपूर्ति गर्न दलहरू चुक्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सतीश सुवेदीका साथमा सन्तोष धिताल र किशोर पौडेल, काठमाडौँ।
सर्वोच्च अदालत परिसरमा निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई कालो मोसो दल्ने युवाहरूले नियतवश नभई संयोगले मोसो दलिन गएको बयान दिएका छन्। बयानका लागि आज अदालतमा उपस्थित भएका नेकपा माओवादी विप्लव समूहको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य चन्द्र बुढा र प्रकाश शाहीले संयोगले कालो मोसो दलिएको बताएका हुन्। सर्वोच्च अदालतप्रति उच्च सम्मान रहेको भन्दै उनीहरूले अदालतमा भएको सो घटनाप्रति दुःख समेत व्यक्त गरेका छन्। दुई साता अघि पेशी थाम्न अदालत पुग्नुभएका कार्कीमाथि कालो मोसो दले लगत्तै प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। गत साता दुवैजनालाई बयानका लागि अदालतमा उपस्थित गराउन प्रधान न्यायाधीश सुशीला कार्कीको इजलासले आदेश दिएको थियो। अदालतको अवहेलना ठहर भएमा 1 वर्षसम्म कैद र 10,000 जरिवाना वा दुवै सजाय हुन सक्ने कानूनी व्यवस्था छ।
विपन्न नागरिक औषधि उपचार कोषबाट विशिष्ट तथा पूर्व विशिष्ट कर्मचारीलाई मन्त्री परिषदले निर्णय गरेर मनपरी उपचार खर्च दिने प्रवृत्ति अब भने रोकिने भएको छ। भर्खरै मन्त्री परिषदबाट पारित भएको नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी संशोधित कार्यविधिले मनपरी रकम वितरणमा रोक लगाएको हो।
विगतमा नागरिक सहायता, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधिमा पूर्व विशिष्ट व्यक्तिले मन्त्री परिषदको निर्णयबाट जति पनि आर्थिक सहायता लिन सक्ने व्यवस्था थियो। यही छिद्रता प्रयोग गर्दै विपन्न नागरिक औषधि उपचार कोषबाट मनपरी पैसा बाँडियो। तर अब एकपटक मात्रै बढीमा 15 लाखसम्म दिने गरी कार्यविधि संशोधन भएको छ।
एउटा व्यक्ति पदाधिकारीले यतिसम्म पाउने भनेर भनिएको छ, त्यो सिलिङसम्म पाउने कुरा छ, तर त्यो सिलिङ एकचोटि प्रयोग गरिसकेपछि त्योभन्दा बढी पाइँदैन।
अब विदेश उपचार गराउन जाने पूर्व विशिष्ट पदाधिकारीले पहिले नेपालको सरकारी अस्पतालमा उपचार गराउनु पर्छ। यहाँ उपचार सम्भव नभए मेडिकल बोर्डबाट त्यसको प्रमाणित गराउनु पर्ने हुन्छ। बोर्डको निर्णयलाई कसैले चुनौती दिए त्यसको जिम्मेवारी बोर्डले नै लिनुपर्ने हुन्छ। कार्यविधि अनुसार त्यस्तो निर्णय स्वास्थ्य मन्त्रालयबाटै मन्त्री परिषदमा लैजानु पर्ने हुन्छ। यसअघि आफू खुसी मन्त्रालयबाट लैजाने प्रचलन थियो।
कोही व्यक्ति अमेरिका गएर गर्नुहुन्छ, कोही व्यक्ति युरोप गएर गर्नुहुन्छ, कोही व्यक्ति भारत गएर गर्नुहुन्छ भने होइन, वैयक्तिक बाई चोइस जाने कुरा तपाईँको चोइस हो होइन, तर त्यसको निम्ति राज्यको कोष चाहिँ प्रयोग गर्न पाइँदैन। यसको खास यसको आधार भनेको चाहिँ यो।
चालु आर्थिक वर्षका लागि विपन्न नागरिकको उपचारका लागि 1 करोड छुट्याइएकोमा करिब 70% बाँडिसकिएको छ। कोषबाट पूर्व परराष्ट्र मन्त्रीहरू रमेशनाथ पाण्डेले 15 लाख र सुजाता कोइरालाले 50 लाखसम्म बुझेका छन्। कोषबाट अहिले क्यान्सर, मुटुरोग, अल्जाइमर्स लगायतका 8 प्रकारका बिरामीलाई 1 लाखसम्म उपचार खर्च दिने व्यवस्था छ। अहिले स्वास्थ्य मन्त्रालयले 12वटा रोगका लागि विपन्न नागरिकलाई 5 लाख रुपियाँसम्म दिन प्रस्ताव गरेको छ। तर यो कोषको रकम लक्षित समुदायसम्म अझै पनि पुग्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा किशोर पौडेल, काठमाडौँ।
नेपाल टेलिकमले देशमा पहिलो पटक 4G सेवा सुरु गरेको छ। द्रुत गतिमा इन्टरनेट चलाउन मिल्ने 4G सेवा काठमाडौँ र पोखरामा आजदेखि सुरु गरिएको हो। काठमाडौँ र पोखराका पोस्टपेड मोबाइल प्रयोगकर्ताले यो सेवा प्रयोग गर्न सक्नेछन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेपाल टेलिकमका प्रबन्ध निर्देशक कामिनी राजभण्डारीले यो सेवालाई क्रमशः देशका अन्य क्षेत्रमा विस्तार गर्दै लैजाने बताउनुभयो।
नेपालको दूरसञ्चार बजारमा बढ्दै गएको यो प्रतिस्पर्धा र सेवाग्राहीको दिन प्रतिदिनको चाहनाका बीच हामीले आफूलाई सन्तुलित ढङ्गबाट प्रस्तुत गर्दै गर्ने भर मजदुर प्रयास स्वरूप हाम्रो यस नयाँ प्रस्तुतिमा प्रथम चरणमा काठमाडौँ र पोखरा उपत्यकाका सेवाग्राहीहरूको लागि peak data rate 32.4 megabits per second download speed प्रदान गर्न सक्ने नेटवर्क सञ्चालनमा ल्याएका छौँ।
टेलिकमले अबको चरणमा देशका विभिन्न 15वटा उपमहानगरपालिका र नगरपालिकामा 4G सेवा विस्तार गर्ने जनाएको छ।
अहिले हामीले काठमाडौँमा चाहिँ 308वटा बिटिएसबाट र पोखरामा चाहिँ अहिले हामीले 25वटा बिटिएसबाट यो पहिलो चरणमा सुरु गर्दैछौँ र त्यसपछि अर्को चरणको इमिडिएटली हामीले 2-3 अझ थप पनि गर्छौँ। त्यसमा चाहिँ हामीले 79वटा बिटिएस अझ थप काठमाडौँमा हुन्छ। टोटल गरेर हाम्रो 367वटा बिटिएस चाहिँ यो 4G enabled BTS E node B भन्छ, त्यसबाट हाम्रो सेवा दिनेछ।
4G सेवा लिनका लागि थप शुल्क तिर्नु नपर्ने टेलिकमले जनाएको छ। 4G सेवाबाट प्रति सेकेन्ड 32.4 kbps data download गर्न सकिनेछ। टेलिकमले आफूले प्रयोग गर्ने प्रविधि सपोर्ट गर्ने मोबाइल सेट उत्पादनका लागि सम्बन्धित कम्पनीसँग छलफल भइरहेको जनाएको छ। वर्षेबालीको उत्पादन राम्रो भएकाले यो वर्ष खाद्यान्न अभाव नहुने भएको छ। कृषि विकास मन्त्रालयका अनुसार यो वर्ष मागभन्दा 6 लाख टन खाद्यान्न बढी हुनेछ। गत वर्षको तुलनामा धान मात्रै 9,30,000 टन बढी उत्पादन भएको छ। गत वर्षभन्दा 28,000 टन मकै बढी फलेको छ। त्यस्तै कोदो र फापरको उत्पादन पनि सामान्य वृद्धि भएको छ।
71-72को डेटालाई हेर्ने हो भने पनि 3.36 मेट्रिक टन पर हेक्टर हाम्रो उत्पादन भएको थियो। तसर्थ हाम्रो उत्पादन त्यो अझ बढाउन सक्ने रुमहरू अझै बाँकी छन् र यसले के देखाउँछ भने आगामी आर्थिक वर्षहरूबाट धानको उत्पादन निश्चय नै बढ्दै जान्छ।
मकै, कोदो, फापर, गेडागुडी लगायतका खाद्यान्न मागभन्दा बढी उत्पादन भए पनि धान भने 4 लाख टन अपुग हुने मन्त्रालयले जनाएको छ। नेपालीहरूमा दुवै छाक भात खाने बानी रहेकाले 52,30,000 टन धान उत्पादन हुँदा पनि चामलको अभाव भने भएको हो। मन्त्रालयले छिट्टै एक छाक रोटी एक छाक भात खाउँ भन्ने अभियान चलाउने भएको छ। समग्र खाद्यान्नको उत्पादन यो वर्ष 1 करोड 4 लाख टन हुनेछ। नेपालमा वार्षिक 96 लाख टन खाद्यान्न खपत हुन्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, फ्री भिजा फ्री टिकट कार्यान्वयन गराउन को बढी जिम्मेवार हुनुपर्ला? ए सरकार, बी रोजगार व्यवसायी, सी कामदार आफै। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारमा 60%, बी रोजगार व्यवसायीमा 20% र सी कामदार आफैमा पनि 20% नै। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, उत्पादन पर्याप्त भए पनि खाद्यान्न अभाव किन भएको होला? ए समुचित वितरण नभएर, बी स्थानीय उत्पादनको बेवास्ता, सी भात नै खाने बानी भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। चारवटा विकास बैंकलाई गाभेको Nepal credit and commerce NCC बैंकले आजदेखि एकीकृत कारोबार सुरु गरेको छ। राजधानीमा आयोजित कार्यक्रमबीच एनसीसी बैंकले आजदेखि औपचारिक रूपमा एकीकृत कारोबार सुरु भएको जानकारी दिएको हो। एनसीसी बैंकसँग इन्फ्रास्ट्रक्चर, एपेक्स, सुप्रिम र इन्टरनेशनल डेभलपमेन्ट बैंक गाभिएका छन्। यससँगै एनसीसी बैंकको चुक्ता पुँजी 4 अर्ब 67 करोड 98 लाख पुगेको छ। निक्षेप 55 अर्ब र कर्जा प्रवाह 48 अर्ब रहेको बैंकले राजधानी लगायत देशका 96 शाखाबाट सेवा प्रदान गर्दै आएको छ। आज शेयर बजार परिसूचक नेप्से 22 अंकले बढेको छ। बजार खुलेदेखि नै उकालो लागेको शेयर बजार बन्द हुँदा 22.34 अंकले बढेर 1465.72 अंकमा पुगेको छ, जुन बिहिबारको तुलनामा 1.5% को वृद्धि हो। आइतबार कुल 134 कम्पनीको 57 करोड 33 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। आइतबार सबैभन्दा बढी होटल, बैंक र बीमा उपसमूहको शेयर मूल्य बढेको छ। वित्त र उत्पादनमूलक उपसमूहको शेयर मूल्य भने बढ्न सकेन। आइतबारदेखि 4G सेवा सुरु गरेको नेपाल टेलिकमको सबैभन्दा बढी 9 करोड रुपैयाँको कारोबार भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमबीबीएस भर्नाका लागि दोस्रो चरणको प्रयोगात्मक र सिपमूलक परीक्षाको नतिजा बदर गरी पुनः 24 गतेबाट परीक्षा लिने भएको छ। स्वास्थ्य मन्त्रालयले एमबीबीएस प्रवेश परीक्षा त्रुटिपूर्ण भएको ठहर गर्दै नतिजा बदर गर्न निर्देशन दिएपछि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले पुनः परीक्षा लिने निर्णय गरेको हो। गत कार्तिक 27 गते लिएको लिखित परीक्षामा सहभागी 1769 जना परीक्षार्थी नै प्रयोगात्मक परीक्षामा सहभागी हुने प्रतिष्ठानले जनाएको छ। 65 जनाको एमबीबीएस कोटा मध्ये 15% पूर्ण छात्रवृत्ति र 25% आंशिक छात्रवृत्ति उपलब्ध गराउँदै आएको प्रतिष्ठानले जनाएको छ। स्वास्थ्य मन्त्रालय चिकित्सा सेवा महाशाखाका प्रमुख डाक्टर भोलाराम श्रेष्ठको संयोजकत्वमा गठित छानबिन समितिले बुझाएको प्रतिवेदनका आधारमा मन्त्रालयले नतिजा बदर गर्न निर्देशन दिएको थियो। मन्त्रालयले एमबीबीएसको त्रुटिपूर्ण नतिजा प्रकाशनमा संलग्न प्रतिष्ठानका पदाधिकारी र कर्मचारीलाई कारवाही गर्न पनि सिफारिस गरेको छ। मन्त्रालयले प्रवेश परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन पूर्व शिक्षा सचिव दिपेन्द्र विक्रम थापाको संयोजकत्वमा 3 सदस्यीय परीक्षा अनुगमन तथा समन्वय समिति पनि गठन गरेको छ। नेपालीहरूको मौलिक पहिचानको रूपमा रहेको पोसाक, दौरा सुरुवाल र टोपीलाई संरक्षण गर्नुपर्नेमा संस्कृतिविदहरूले जोड दिएका छन्। श्रद्धावान नेपालले आज राजधानीमा आयोजना गरेको प्रस्तावित चौथो राष्ट्रिय पोसाक दिवसका अवसरमा संस्कृतिविदहरूले नेपालको मौलिकता संरक्षणका लागि पनि दौरा सुरुवाल र टोपीको प्रवर्धन गर्नुपर्ने बताए। कार्यक्रममा राष्ट्रकवि माधव घिमिरे र संस्कृतिविद सत्यमोहन जोशीलाई नेपाली भाषा र संस्कृतिमा पुर्याएको योगदानको कदर गर्दै अभिनन्दन गरिएको थियो। यसैबीच आज टोपी दिवस भन्दै राजधानीमा विभिन्न कार्यक्रम समेत आयोजना गरिएको छ। यस्तै नेपाली पोसाकको मौलिकता र पहिचान संरक्षण गर्न आह्वान गर्दै धनकुटाका युवाहरूले र्याली निकालेका छन्। राष्ट्रिय टोपी दिवसको अवसरमा युवा विद्यार्थीले धनकुटाको हिलेमा नेपाली पोसाकमा सजिएर र्याली निकालेका हुन्। आधुनिकताका नाममा नेपाली पोसाक र राष्ट्रियतामा परेको नकारात्मक प्रभावप्रति पछिल्लो पुस्ता सचेत हुनुपर्ने र्यालीमा सहभागी युवाहरूले आग्रह गरेका छन्।
कामै नगरी सरकारी तलब भत्ता लिन पाइन्छ भन्ने सुन्दा अचम्म लाग्न सक्छ, तर अचम्म मान्नु पर्दैन। धनुषाका सामुदायिक विद्यालयका पहुँचवाला शिक्षक वर्षभरि विद्यालयमा नपढाइकनै तलब भत्ता लिँदै आएका छन्। जनकपुरबाट अनिल मिश्रको रिपोर्ट।
धनुषाको जनता राष्ट्रिय प्राथमिक विद्यालयमा दलित तथा पिछडिएको समुदायका 185 जना विद्यार्थी अध्ययनरत छन्। फर्निचर अभावमा भुइँमै बसेर पढाई हुँदै आएको यस विद्यालयमा 3 जना मात्र शिक्षक छन्।
अब विद्यार्थी चाहिँ यहाँ धेरै छ, टिचर हामी 3 जना मात्रै छौँ। कक्षा सञ्चालन 1 देखि 5 सम्म भइरहेछ। निश्चित छ कि कक्षा बहुकक्षा शिक्षण हामीले चलाउनु पर्छ। बहुकक्षा शिक्षण चलाउँदाखेरि निश्चित बात छ कि अप्ठ्यारो हुन्छ कक्षा सञ्चालन गर्नलाई।
जनकपुरको असर्फी शाह निम्न माध्यमिक विद्यालयको अवस्था भने फुलगामाको विद्यालय भन्दा फरक छ। शिक्षक संघ धनुषाका सचिव प्राचार्य रहेको यस विद्यालयमा 204 विद्यार्थी र 14 जना शिक्षक छन्।
एकीकृत अखिल शिक्षक संगठन र एउटा अखिल शिक्षक संगठन छ, एउटा मधेसी शिक्षक फोरम। यो तीनजनाले के भनिरहेछ भने शिक्षा समितिले जुन दरबन्दी मिलानको उपसमिति बनाएको थियो नि, त्यो उपसमितिलाई जुन काम गरेको छ त्यो कामलाई हामी मान्दैनौँ। अब नयाँ समिति बनाउनुहोस्, फेरि नयाँ समिति बनाएर दरबन्दी मिलानको काम अगाडि बढाउनु। त्यसैमा हामीहरूको अलि त्यो हिजो अस्तिको बैठकमा त्यो समिति बनाउन सकेनन्, त्यसैले दरबन्दी मिलाउनुको कार्यक्रम अहिले हुन सकेको छैन।
जनकपुर नगरभित्रका 16वटा प्राथमिक विद्यालयमा 883 जना विद्यार्थी छन्। शिक्षा नियमावलीले तोकेको अनुपातमा यी विद्यालयमा 18 जना शिक्षकको मात्र आवश्यकता छ। तर शिक्षा कार्यालयले नै शिक्षा नियमावली लत्याएर लामो समयदेखि 100 जना शिक्षक नगर क्षेत्रमै राखेर काम नै नगर्नेलाई तलब दिइरहेको छ।
हामी कहाँ अब 5-6 महिनामै अब जिल्ला शिक्षा अधिकारीहरू परिवर्तन भएर पनि सही समयमा दरबन्दी मिलान हुन नसकेका हो। तर हाम्रो गृह कार्य भइसकेका छ। अब निकट भविष्यमै दरबन्दी मिलान हुन्छ।
यो विषयगत हिसाबले मिलाउनु पर्ने दरबन्दी र विषयगत शिक्षकहरूको चाहिँ कसरी हुन्छ त्यो विद्यालयहरूमा चाहिँ दरबन्दी मिलाउने र काममा बस्ने प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्ने, त्यसलाई निरुत्साहित गर्ने, जसको दरबन्दी जहाँ छ त्यहाँ पठाउने गरी व्यवस्था मिलाउनुहोस् भनेर चाहिँ छलफल गरिसकेका छौँ।
दरबन्दी ग्रामीण क्षेत्रका विद्यालयमा भए पनि शिक्षक संघ संगठनका अगुवा र राजनीतिक दलका नेताका आफन्त सदरमुकाम केन्द्रित भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा एसपी सम्बतको नयाँ वर्षको शुभकामना, बढ्दो जाडो, टेलिकमको 4G सेवा लगायतका विषयले बढी चर्चा पाए। एसपी सम्बतको नयाँ वर्षका सन्दर्भमा यज्ञमूर्ति भण्डारी फेसबुकमा लेख्नुहुन्छ, एसपी सम्बतको नयाँ वर्ष सबैलाई सकारात्मक सोच, व्यवहार र कर्तव्य बोधको प्रेरणा दिन सफल होस्। नेपाली राजनीति पनि स्थिरता र मेलमिलापको बाटोमा हिँडोस्। सबैलाई शुभकामना। मौसम र मुलुकको राजनीतिलाई तुलना गर्दै खगेन्द्र सङ्ग्रौला ट्वीट गर्नुहुन्छ, उदास मौसम र पट्यार लाग्दो राजनीति उस्तै उस्तै, धुमिल, जडवत र अत्यासमय। मौसम त एकाध दिनमा अनुकूल होला नै, तर रोगग्रस्त राजनीतिको चाहिँ केही भर छैन। टेलिकमले 4G सेवा सुरु गरेको विषयमा मोदना ढकालको तस्बिर सहितको ट्वीट छ, नेपाल टेलिकमले आजबाट 4G सेवा सुरु गरेको छ, तर प्रिपेड प्रयोगकर्ताले अझै एक महिना कुर्नु पर्ने भो। यस्तै टोपी दिवस भन्दै विष्णु पौड्याल लेख्नुहुन्छ, सगरमाथाको मेरो देश, गौतम बुद्धको मेरो देश, पशुपतिनाथको मेरो देश, उत्तरको हिमालदेखि दक्षिणको तराईसम्मको मेरो देश, टोपी हाम्रो पहिचान र गर्व हो। र कमल नेपालले काभ्रेको ढुङ खर्कमा परेको हिउँमा आन्तरिक तथा बाह्य पर्यटक रमाइलो गरिरहेको तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
भारतको सिलीगुडीमा जारी साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले भोलि चिर प्रतिद्वन्दी भारतसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र भारत बीचको खेल कञ्चनजंघा रंगशालामा नेपाली समयअनुसार दिउँसो 2:15 बजेबाट सुरु हुनेछ। यी दुई टिम साफ च्याम्पियनसिपको सेमिफाइनलमा पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। साफको यस अघिका 3 संस्करण र दक्षिण एसियाली खेलकुदमा 2 पटक गरी 5 पटक नेपाल र भारत फाइनलमा भिडेका थिए, जसमा नेपाल 5 पटक उपविजेता बनेको थियो। अहिलेसम्म नेपालले भारतलाई हराउन सकेको छैन। त्यसैले भोलिको खेल नेपालका लागि पहिलो पटक भारतलाई पराजित गर्दै च्याम्पियनसिपको फाइनल पुग्ने अवसरका रूपमा रहेको छ।
छ। भारतसँग पराजित भए नेपाल पहिलो पटक साफ च्याम्पियनसिपको फाइनल पुग्न असफल हुनेछ। समूह बीमा रहेको भारतले आफ्नो अन्तिम खेलमा बंगलादेशसँग गोलरहित बराबरी खेलेपछि उपविजेता हुँदै नेपालसँगको भेट पक्का गरेको हो। नेपाल समूह ए को विजेता हो। पहिलो पटक राष्ट्रिय टिमको नेतृत्व सम्हालेका नेपाली टिमका प्रशिक्षक कुमार थापाले भारत उत्कृष्ट टिम भए पनि नेपालले बलियो चुनौती दिने प्रतिक्रिया दिए। यस्तै कप्तान रेणुका नगरकोटीले भारतलाई फाइनलमा भेट्छौ भन्ने लागेको थियो, तर सेमी फाइनलमा भेट भएको बताइन्। विपक्षी जो भए पनि स्वाभाविक खेल खेल्ने उनको भनाइ छ। मनाङ मर्स्याङदी क्लब सशस्त्र प्रहरी बललाई 3-2 गोलले पाखा लगाउँदै हेटौडामा जारी सुमन बमजन स्मृति अन्तर्राष्ट्रिय गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। वन विज्ञान अध्ययन संस्थानको खेल मैदानमा आज भएको निकै प्रतिस्पर्धात्मक खेलको 32औं मिनटमा मनाङका लागि सिसिकोले पहिलो गोल गरेका थिए। पहिलो हाफमा 1-0 को अग्रता लिएको मनाङले उत्कृष्ट प्रदर्शन गर्यो। खेलको 55औं मिनटमा दोहोरो पहेँलो कार्ड खाएर मनाङका सुजल श्रेष्ठ बाहिरिएपछि मनाङ 10 खेलाडीमा सीमित भयो। दबावमा परेको मनाङका लागि 66 र 84औं मिनटमा ओलावालेले गोल गरे। खेलको 88औं मिनटमा सशस्त्रका लागि अन्जन विष्टले पहिलो गोल गरे। खेलको 93औं मिनटमा पुनः अन्जन विष्टले गोल गर्दै खेल 3-2 मा पुर्याए पनि जितका लागि पर्याप्त भएन। प्रतियोगिताको म्यान अफ the match मनाङका डोना थापा घोषित भए। भोलि संकटा क्लब र भुटान प्रतिस्पर्धा गर्दैछन्। पाहुना टोली ब्लू आर्मी सिलोङ भारतलाई टाइब्रेकरमा 3-2 गोलले पराजित गर्दै आयोजक Kakarbhitta training centre Kakarbhitta gold cup प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। निर्धारित 90 मिनटमा दुवै टिमले 2-2 गोल गरेपछि खेल टाइब्रेकरमा पुगेको थियो। टाइब्रेकरमा आयोजक टिमका एन्जल गुरुङ, विदेशी खेलाडी सेमसुङ र सञ्जय राजभागले गोल गरे भने नवीन सुवेदीको प्रहार विपक्षी किपरले रोकेका थिए। सिलोङका लाल मावन पुया र लाल रामदैया मोयाले मात्र गोल गरे। अजित सिंहको प्रहारलाई गोलरक्षक एलन नेउपानेले रोकेका थिए भने सुरज रावल र दीपक नेगीको प्रहार बाहिरिएको थियो। भोलि रूपन्देही 11 र बीआरसी भुटान बीच खेल हुनेछ।
धनगढीमा चैत 5 गतेदेखि सुरु हुने धनगढी प्रिमियर लिग DPL का लागि 260 जना खेलाडीले नाम दर्ता गराएका छन्। सर्वाधिक पुरस्कार राशिको लिगका लागि आफ्नो नाम दर्ता गराउन आजसम्मको समय तोकिएको थियो। दर्ता भएका 260 मध्ये 100 भन्दा बढी राष्ट्रिय र अन्डर 19 टिमका खेलाडी छन्। धनगढी क्रिकेट एकाडेमी र सुदूरपश्चिमाञ्चल एकाडेमीको संयुक्त आयोजनामा हुने लिगमा विभिन्न 6 शहरका टिमले प्रतिस्पर्धा गर्नेछन्। पुस 21 गते डीपीएलमा सहभागी हुने टिम तथा कप्तानको नाम सार्वजनिक गरिनेछ भने 23 गते खेलाडीलाई अक्सनमा राखिने आयोजकले जनाएको छ। T20 फर्म्याटमा हुने राउन्ड रोबिन लिगका शीर्ष 4 टिमले प्ले अफमा पुग्ने र त्यसबाट फाइनल पुग्ने टिमको टुङ्गो लाग्नेछ। विजेता टिमले 15 लाख र उपविजेताले 7 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै विश्वका केही सहरमा तामझामका साथ इस्वी सम्मतको नयाँ वर्ष 2017लाई स्वागत गरिएका दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।